तिमीहरूको गाँड गुलेली कण्ड खरानी हुन्छ भने त्यस्तो चाहिँ हुन्छ फेरि विचार गर।
यस्तो फटाहरूले मलाई अट्याक गर्छ भनेर मैले नि अनि घरमा हाम्रो कान्छो राखिरहेको छु नि। तेरो खोइ कार
ए नदेखाउनु के कुरो नदेखाउने यिनीहरूलाई, यो के यस्तो हुतिहाराहरूलाई।
अस्ति जुलुसमा तेरो नि सबै छ यसलाई भोलि कपडा किनिदिनु पर्ने भयो।
अनि जति जे भोगे पनि होइन, तिमीहरू त के पनि होइन क्या, दिन सक्ने होइन, भोगेछ भोगेछ माछालाई गरिबहरू होइन, धनले मात्र गरिब भए त हुन्थ्यो, विचार पनि लास्टै गरिब के माछालाई यार, ठुक्क माछालाई।
यिनीहरूको दिमागमा के छ भने गु भनेको गुनासो बोकेर हिँड्ने मान्छेहरूको चाहिँ दिमागमै गु छिरे हुन्छ कि अगाडि गुनासो बोक्ने मान्छे अरूको चियो चर्चा गर्ने, अरूले के खायो के लायो कहाँ बस्यो होइन, चियो चर्चा काम नलाग्ने फन्डुसहरू
होइन। दिमागले यति साह्रो गरिब चाहिँ हुनुहुन्न क्या प्रकाशजी, मेन कुरा
होइन। मान्छेहरू खोइ अब के भन्नु, अब हुन त अब यो कमाइहरू नभएर हो कि विचारहरूको, हामी पनि त्यही समय त्यही ठाउँबाट आएको दुःख गरेरै। हजुर
होइन के, जसले अरूलाई केही दिन सक्दैन, गर्न सक्दैन, सहयोग गर्न सक्दैन, केही गर्न सक्दैन होइन, अनि त्यस्तोले चाहिँ अरूलाई चाहिँ तँ खाते तँ यो त्यो भनेको सुहाउँदैन नि त नि। त्यो मलाई फेरि के पच्दैन कि त्यस्तो कुरा के, जसको हुती छैन। एउटा फेक आइडीबाट लेख्यो यताउता लेख्यो, तिमीहरूको हुलिया भाइ जसले चिन्छ कि तिमीहरू भनेको गरिब हो, भतुवाहरू लास्टै गरिब, अनि जहिले जिन्दगी त्यसरी बित्छ। यहाँ हेर्न, त मुजी बोल्न अलि सिक रे होइन, उसले बोल्न अलि सिक भनेको होइन, कति मजाले सम्झाएको उसले होइन, कस्तो मजाले सिकाएको क्या। तेरो त्यो अगाडि आमुने सामुने भयो नि त्यो मानव कि तेरो अगाडिको कुनै बाँकी रहन्न के मायासलाई भतुवाहरू। जिन्दगीमा तिमीहरू जस्तो त्यो के भन्छ यो गरिबको सन्तानहरू चाहिँ कोही देख्न नपरोस् कि।
ल
हामी नि गरिबको सन्तान भएर जन्मेर आएको हो, हामीसँग आज सबै कुरा छ त मायासलाई कुकुरहरू, तिमीहरू अलिकति गर्न सिक्न, बुझ्यो कुरा? काम छैन।
जय शम्भु, नमस्कार। सबैजनाले 10-10 चोटि गएर कपी लिङ्क गरिदिनुहोस् त मेरो फर्स्ट भिडियोमा।
के भन्छ भन्दा नि प्रकाश गुरु यहाँ के, अब प्रकाश भुजेल र फिटमिन चाहिँ यिनीहरू दोस्ती रहेछ, यिनीहरूले पछि नेपालमा गयो भने यिनीहरूले पुरै मान्छेलाई पुरै गायब गर्छ, यिनीहरूको प्लान त्यस्तो छ अरे के सबैले, त्यसरी विश्लेषण गर्दो रहेछ।
हजुर
अनि डर लाग्छ भने किन कुरा काट्ने त होइन, डर लाग्छ भने चाहिँ कुरा किन काट्ने हो, किन गाली गर्ने हो? तपाईँ र मेरो चाहिँ प्लान त्यस्तो छ अरे, अब जसले अब जे जे गरेको छ रेकर्ड राखेको छ अरे, अनि जति बेला यिनीहरू नेपाल जान्छ यिनीहरू नेपालमा सकाउँछ अरे क्या, अनि ज्यान मारेर केस हाल्नुपर्छ अरे हामीलाई।
तपाईँ नेपाल आउने बेलामा पहिला समाचार भन्नु न मलाई, तपाईँ आउने मात्र भन्नु न फिटनेसजी।
गल्ती पनि गर्ने अनि डर पनि लाग्ने होइन, अनि किन त त्यस्तो के, नबोल्नु त नि, नबोले त भइहाल्यो त, के भन्छ र।
मलाई
अति प्रकाश भुजेलले 100-200 जना गुन्डा पालेको छ अरे। प्रकाश भुजेलको गुन्डा होइन क्या, तिमीहरूले के बुझ्नु भन्ने, प्रकाश भुजेलको चाहिँ भक्तहरू हो भन, प्रकाश भुजेलको चाहिँ विश्वासीहरू हो क्या, प्रकाश भुजेललाई चाहिँ माया गर्ने मान्छेहरू हो। कुन कुरा
के के भन्छन् के के यिनीहरूले त।
कि त न्युै खोज्नुहुन्न, न्यु खोजेपछि त अनि आँट्न सक्नु पऱ्यो नि त नि
होइन।
बच्चा।
पहिलो भिडियोमा गएर सबैले गएर कपी लिङ्क गरिदिनुहोस्, मेरो आइडी फ्रिज भएको छ। अनि हाम्रो फिटनेसजीलाई पनि सबैजनाले उहाँलाई फलो गरिदिनु होला। अनि एकचोटि सबैजनाले ट्याप ट्याप गर्नुहोस् त। तपाईँहरू ट्याप ट्याप नगर्ने मान्छेहरू देखेर मलाई यस्तो रिस उठ्यो नि होइन, यति ए ल ल।
होइन, अनि के अरे के हो प्रकाश गुरु, तपाईँको त बडी त तपाईँको पनि त खतरै रहेछ त, के हो नदेखेको मात्र रहेछ त। अहिले भर्खर एउटा फोटो थियो।
मेरो त अनि तपाईँको त अनि 9 वर्षसम्म ट्रेनिङ गरेको त अनि कम खतरा छ त। एक हान्दा पानी, दुई हान्दा जानी, तिन हान्दा खरानी, होइन घरमिलो बाउ।
होइन, साँच्चै साँच्चै हो तपाईँको त्यो मैले हेरेको बोरी के अरे तपाईँको सालो केटो कहाँ गयो? सालो केटोको भन्दा त तपाईँको ज्यान दामी रहेछ यार।
त्यो केटो अलि ठिक छैन, अब म उसँग अब सङ्गतै गर्न छोडिसकेँ।
हो र?
केटो अलि बाउला बाउला कुरा गर्दा चाहिँ मेरो बुढीलाई नै आएर कुरा लगाइदिएछ। अस्ति मेरो घरमै आएर मेरै बुढीलाई कुरा लगाइदिएछ। अब नबोल्ने कुरा भइसक्यो हाम्रो। मैले टिकटकबाट हटाइदिइसकेँ, साथी थियो साथीबाट हटाइदिइसकेँ, म त ढाँट्दिनँ।
अँ अँ
मैले हटाइदिएँ। मलाई किनभने त्यस्तो बानी बेहोरा मन पर्दैन क्या। अर्काको बुढाबुढीको झगडा, अर्काको बुढाबुढीको कुरा लाउने, घरमा त्यो नचाहिँदो बाहिरी कुरा ल्याएर लगाइदिने हो त भने।
ए हो र? किन त्यस्तो भएछ?
ए मेरो बुढीलाई एक टडक कुरा लगाइदिएछ, एक टडक। यहाँ लाइभ हेरिरह,
अघि भर्खर मसँग जोडेको थियो जिममा हुँदा।
यहीँ लाइभमा हेरिरह होला। म त रिसाइसकेँ अब उहाँसँग त। म रिसाएपछि खतरा रिसाइदिने हो, म त बोल्दैन बोल्दिनँ त्यस्तो फटा मान्छे।
कहाँ क्लब 16मा पोखरामा पुरै 15 लाखमा मेरो डिल भइरहेछ भन्दै थियो मलाई अघि। एउटा 3 केजी मासु खान्छु भन्ने, अर्कोले 20वटा अन्डा खान्छु भन्ने, अनि गाह्रो छ।
मैले त यस्तो
ए फलो ब्यागमा पो रहेछ त।
मलाई नो इन्ट्रेस्ट।
अब भनेपछि तपाईँको थार चलाउन नपाउनु भयो अब नेपाली ब्रोले।
मैले थार हिजो निकालेँ नि एउटा,
अर्को
अर्को थार निकालेँ त फेरि मैले खतरा।
अनि यो अहिलेको चाहिँ
अहिलेको छोडिदिएर फेरि नयाँ क्या, नयाँ भन्दा अलि अर्कै डिजाइनको, अहिले चाहिँ अर्कै डिजाइनको छ क्या।
नयाँ मोडल हो।
अहिलेको चाहिँ नयाँ मोडल, अस्तिको चाहिँ अलि पुरानो मोडल, परदेशी परदेशी हो। तर यो चाहिँ कस्तो छ भने, ए भाइ खोइ आउन केटा हो एकजना बाहिर, म छिर्ला गेटतिर कोही होला, तिमीहरू माथि बसिरहेछौ, भ्याच चाहिँ पार्दैन फेरि मलाई, बामधुलाई हनुमान फुलाई गर्दैन।
अँ।
4-5 जना त मर्ने भन्ने मान्छे हो, हतियारले हान्यो भने चाहिँ टेन्सन हुन्छ।
हँसाउँछ प्रकाश गुरुले।
यसलाई के भयो यसलाई?
तपाईँको नर्मल बडीगार्ड कतिजना हुन्छ के? जे होस् मैले पनि मोज गर्न पाउने भयो भिआइपी सुरक्षाको प्रकाश भुजेल गुरुको। अघि पछि बडीगार्ड बोकेर हिँड्नु। नेट तपाईँको त्यो।
अड्कियो त सर।
तपाईँको डाटा मात्रै गर्नु न, वाइफाईले गर्दा हो त्यो भए।
देख्नुभयो?
अँ देख्यो। वाउ, तपाईँ टायर चेन्ज गर्नु भएको कि त्यही हो टायर?
है,
त्यसकै रेगुलर टायर हो?
देख्नुभयो?
अँ देख्यो देख्यो। क्यामेरा अड्किरहेको छ तपाईँको। हो ल।
विघ्नेशजी?
ओ बबाल रहेछ। टायर कुन हो?
हेलो,
ब्रिजस्टोन हो? महेन्द्र। बबाल रहेछ यार।
देख्नु भएको छ कि छैन?
देखिरहेको छु, पुरै देखिरहेको छु, हेरिरहेको छु।
हेलो,
वाउ, देखिरहेको छु कि गुरु, देखिरहेको छु।
यस्तो सिस्टमको छ है।
दामी रहेछ यार।
सिटहरू सबै यो यस्तो सिस्टमबाट रहेछ, फाइबर बडी,
त्यो टायर चाहिँ यसकै रेगुलर टायर हो?
अनि यताबाट छिर्ने।